हे महाराज, जुन रात्रिमा, हे सखी, हे चित्रलेखा, रात्रिमा मैले अचानक स्वप्न देखेँ, बडा दुर्धर्ष स्वप्न थियो।
ओन्ली रेकर्डिङ चाहिएको यहाँबाट भेट्छ।
कुनै बडा दिव्य पुरुष आएर मसँग विधिवत क्रीडा गर्न थाल्यो, तर मैले कुन कुलको हो त्यो व्यक्ति, कहाँबाट आएको, त्यो व्यक्तिलाई चिन्न सकिन।
कन्ट्याक्टमा चाहिँ राखिन्छ मैले। ए अहिले एउटा कुरो सोध्छु, डान्डा छोडिरहेको नि, जुन हाम्रो चाहिँ गानेहरू बनाउँछन् नि, बनाउने चाहिँ म्युजिकहरू चाहिँ बनाउँछन् कोहीबाट, म्युजिकहरू चाहिँ बनाउँछन्, हार्मोनियम, गिटार, त्यो सबको एप्स के हो वा सफ्टवेयर के हो?
येन मम हृदम मनः, मेरो मनलाई चोरेर भागेको छ भनेर भन्दाखेरि चित्रलेखाले भन्छन्। चित्रलेखा अत्यन्त मायावी र भगवान विष्णुकी भक्त हुन्छन् र उनले भन्छन्, त्वये स्वप्ने च यो दृष्टः पुरुषो देवी तं कथम् अहं समानयिष्यामि ते विज्ञातस्तु यो मे मनः।
खै थाहा छैन, त्यो त भिडियो एडिटिङ गर्नेलाई सोध्नु के। हो त मलाई चाहियो त्यो भिडियो एडिटिङ गर्नेलाई सोध्नु।
हे प्रभु, हे मेरी स्वामिनी, त्वया स्वप्ने यो दृष्टः, तिमीले जुन स्वप्नमा देख्यौ त्यो पुरुष कुनै त्रैलोकी हो भने, यो त्रैलोकमा वास गर्नेवाला रहेछ भने, अथवा कुनै वंशज यदुवंशीय रहेछ भने, कैकेय वंशीय रहेछ भने, भोज वंशीय रहेछ भने, पाण्डु वंशीय रहेछ अथवा कुनै राक्षस वंशीय रहेछ भने पनि अवश्य म त्यसको अन्वेषण गर्नेछु, खोज्नेछु।
हुनेवाला छ, यहाँबाट हुनेवाला छ। भरे मोबाइलले मलाई बनाउँदैन के, म पुरा मान्छेको भिडियो पुरा लाइभ बनाइदिन्छु। भरे मोबाइलले मलाई छोडिदिनु, यहाँबाट म सबै गरिदिन्छु। हुन्छ कि नै? सबभन्दा हाम्रो सुविधा हाम्रो हुन्छ के भिडियोहरू।
र तिमी भन त कहाँको, म चित्र बनाउँछु भनेर चित्रलेखाले एक एक गर्दै चित्र देखाउन थाल्छिन्।
त्यो न्युजमा हाल्नु युट्युबमा हाल्छु, युट्युबमा हाल्छु।
सबैभन्दा पहिले ब्रह्मा, विष्णु, महेश सबैको एक एक गरेर देखाउन थाल्छिन्। खुद चित्र बनाउने अनि देखाउने, चित्र बनाउने देखाउने, त्यसो गर्दै सबैलाई चित्र देखाएपछि अन्ततो गत्वा त्रिलोकमा कोही पनि छैन। भगवान विष्णुको देखाउनु भयो, कृष्णको देखाउनु भयो र कृष्णका छोरा प्रद्युम्नको देखाउनु भयो, साम्बको देखाउनु भयो र अन्तमा जस्तै अनिरुद्धको देखाउनु भयो, अत्यन्त मोहित हुनुभयो उषा।
कुन चाहिँ एप हो यो?
उपायं रचय प्रीत्या तत्प्राप्तै सकित क्षणात् येनोपायेन तं कान्तं लभेयं प्राणवल्लभा।
काइनमास्टर।
हे सखी, छिटो भन्दा छिटो उपाय गर, यिनको बिना म एक क्षण पनि बस्न सक्दिनँ। कुन उपायले हुन्छ मेरो प्राण वल्लभलाई खोजिदेऊ भनेर सखीलाई प्रार्थना गर्दा
कति उसको छ त्यो? काइनमास्टर। काइनमास्टर
सखीले रात्रिको समयमा द्वारिका पुगिन्। सबै द्वारिकावासी शयन गरिरहेका थिए।
यही त
भगवान श्री कृष्णका सबै छोराहरू शयन गरिरहेका थिए र त्यही अवस्थामा अनिरुद्धलाई सुतेकै अवस्थामा खाटबाट उठाएर, खाटसँगै उठाएर मायाको द्वारा थोरै समयमै शोणितपुर पुर्याइदिनु।
कम्ती छ। प्ले स्टोरमा भेटेको त प्ले स्टोरको त ऊ आउँछ, गुगलमा आउँछ काइनमास्टर भनेर लेखेको, डाइरेक्ट गुगलबाट उ गर्ने।
पुग्ने बित्तिकै उहाँले थाहा पाउनुभयो मेरो स्थानान्तरण भयो भनेर। उठ्दाखेरि त बडा सुन्दर, बडा अत्यन्त राम्री उषालाई देख्नुभयो। उषालाई देख्ने बित्तिकै भगवान श्री कृष्णका छोरा अत्यन्त मुग्ध हुनुभयो र तत्क्षण नै उहाँले उहाँसँग रमण आदि कार्यलाई प्रारम्भ गर्नुभयो।
पहिला हेर,
महाराज, त्यही प्रकारले एक दिन, दुई दिन, तीन दिन बसोबास चलिरहेको थियो। एक दिन बाणासुरका सैनिकहरूले थाहा पाए कि हाम्रो रानीको भवनमा, हाम्रो रनिवासमा आएर कोही व्यक्ति लुकेको छ भनेर। थाहा पाउने बित्तिकै सबै दूतहरूले गएर बाणासुरलाई भने, हे महाराज, तपाईँको घरमा तपाईँकी छोरीको कक्षमा कुनै पुरुष आएर निवास गर्दैछ, तपाईँलाई थाहा छैन भनेर सोद्धा बाणासुर अत्यन्त क्रोधित हुन थाल्छ र भन्छ, सूतपुत्र शिरश्छिन्दे पुरुषस्यास्यास्य वै लघु।
अरू मान्छे कमाउनु, अरू मान्छे कमाउनु।
येन मे दूषितं कृतं बलादुष्टेन सत्कुलम्। यो असल व्यक्ति को हो जसले हाम्रो कुललाई अपवित्र गरो? यस्तो दुष्ट व्यक्तिको शिर छेदन गरिदिनु पर्छ। हेर्नु है, राक्षस भएर पनि अति नीतिका कुरा गरिरहेको छ। कुनै व्यक्तिले, कुनै दूसरी व्यक्तिले हाम्रो कुललाई दुष्ट र दूषित नजरले हेर्छ भने महाराज त्यसको शिर काटिदिनुपर्छ।
खोल्न यतापट्टि फर्केर ए हामी खान्छौँ।
हाम्रो कुललाई कसैले दूषित, हाम्रो धर्मलाई कसैले नष्ट गर्न चाहन्छ भने त्यसको शिर काटिदिनुपर्छ न त त्यसको सहयोग गर्नुपर्छ।
हामी बनाइहाल्छौँ।
बाणासुर क्रोधी भएर छित्वा तु सर्वगात्राणि राक्षसेभ्यो प्रयच्छ वै, त्यो दुष्टको सम्पूर्ण अङ्गलाई काटेर त्यसको मासु जति सबै राक्षसहरूलाई खुवाइदिनु।
यता देखा पाएँ म भोलि।
रुधिर जुन उसको खुन छ त्यो पनि राक्षसहरूलाई पिलाइदिनु र त्यो व्यक्तिलाई बडा दुष्टताले, धृष्टताले त्यो व्यक्तिको मृत्यु हुनुपर्छ भनेर बाणासुरले भन्दछ।
बसी बसी हामी
महाराज भन्नुहोस्, महाराज।
महादेव।
बाणासुरको कुरो सुन्ने बित्तिकै कुम्भाण्ड नाम गरेको जुन मन्त्री छन् अत्यन्त ज्ञानी, उनले भन्छन्, हे महाराज,
कहाँ छ ओ ध्रुवदा?
यी कोही साधारण पुरुष होइनन्, युद्धमा एक एक गरेर सबैलाई पराजित गरिरहेका छन्।
गाडी बाइक।
तपाईँ हामीले कसैले पनि पक्र्न सक्दै छैनौँ भने यी अवश्य नै सर्वश्रेष्ठ पुरुष हुन्। सर्वश्रेष्ठ पुरुषको यो प्रकारले वध गर्न उचित छैन भनेर भन्दाखेरि यो कुरो सुन्ने बित्तिकै अनिरुद्ध रिसाउँछन् र मेरो यो युद्धमा
1 किलोमिटरमा 3 रुपियाँ जाँदो रहेछ। 6 रुपियाँ जाँदो रहेछ। 3 रुपियाँ कति हिसाब गर्दा त
तपाईँहरूले मलाई क्षमा गरिदिनु भयो भने मेरो मृत्युको समान हुन्छ र यो मेरो वधको समान हुन्छ। महाराज, म युद्ध गरेरै आफ्नो प्राणलाई परित्याग गर्छु।
पहिले 10 मिनट।
क्षत्रियस्य रणे श्रेयो मरणं सन्मुखे सदा। क्षत्रियहरू त रणमा मर्दा मात्र आफूलाई सफल तुल्याउँछन् भने मलाई क्षमा चाहिँदैन भनेर भन्दछन्।
अगाडिसम्म गर्छु।
त्यही अवस्थामा आकाशवाणी हुन्छ, हे वीर, हे बाणासुर, तिमी भगवान श्री कृष्णका छोरा हुन्, यिनको तिमी वध नगर, वध गर्नु हुँदैन र यो विधिको विधानले प्राप्त भएकी हुन् र यिनले प्राप्त गरेकी छिन् र भगवानको लीला हो यो, तिमीले वध नगर भनेर भन्नुहुन्छ।
मोबाइल त्यहाँ राख्नु। मोबाइल यहाँ राख्नु।
आकाशवाणीको कुरो सुनेर अवध्य जानेर त्यो पुरुषलाई नागपासले बाँधेर बाणासुरले आफ्नो कारागृहमा लगेर बन्द गरिदिन्छ। जस्तै कारागृहमा लगेर बन्द गरिदिन्छ, त्यतिखेर बाणासुर मदिरा आदिलाई पान गरेर अत्यन्त आनन्दित हुन्छ। यता अनिरुद्ध महाराजले भगवती दुर्गालाई प्रार्थना गर्नुहुन्छ, हे भगवती, हे दुर्गति हारिणी भगवती, हे यो संसारको पाप र ताप सन्तापलाई नाश गर्ने भगवती, मेरो मन बुद्धि चित्त अत्यन्त पवित्र छ भने भगवती तपाईँ साक्षात् प्रकट हुनुहोस् र मलाई यो नाग पासबाट मुक्त गरिदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। भगवती तत्क्षण त्यही अवस्थामा कालीको रूप धारण गरेर आउनुहुन्छ र अनिरुद्ध महाराजलाई सर्पदेखि मुक्त गराउनुहुन्छ। आज रामनवमी, साथमै आज महाकाली, महालक्ष्मी, महासरस्वतीको महानवमीको पनि अवसर छ। महाराज, आउनुहोस्, दिव्य रूपमा भगवती महाकाली, महालक्ष्मी, महासरस्वती दुर्गा माताको स्मरण गरौँ र आफ्नो जीवनलाई धन्य बनाऊ। किनकि नवरात्रको अवसरमा जो व्यक्तिले दुर्गा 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 भनेर भगवती दुर्गाको स्मरण गर्दछ, त्यो व्यक्तिको जीवनमा कहिले पनि दुर्गति हुने छैन।
आया है, माता ने बुलाया है, चलो बुलावा आया है, माता ने बुलाया है, चलो बुलावा आया है, चलो बुलावा आया है, माता ने बुलाया है, चलो बुलावा आया है, माता ने बुलाया है। ओ ऊंचे पर्वत पे रानी हो दरबार लगाया है, चलो बुलावा आया है, माता ने बुलाया है, चलो बुलावा आया है, माता ने बुलाया है। सारे जग में एक ठिकाना, सारे गम के मारों का, सारे जग में ठिकाना, सारे गम के मारों का। रास्ता देख रही है माता अपने आप के तारों का, रास्ता देख रही है माता अपने आप के तारों का। मस्त हवाओं का एक झोंका, ये संदेश लाया है, चलो बुलावा आया है, माता ने बुलाया है। जय माता दी। चलो बुलावा आया है, माता ने बुलाया है। जय माता दी, जय माता दी, कहते जाओ जय माता दी, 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 जय माता दी कहते जाओ, आने जाने वालों को चलते जाओ, तुम मत देखो अपने पाँव के छालों, चलते जाओ तुम मत देखो अपने पाँव के छालों को। जिसने इतना दर्द सहा है, उतना चैन भी पाया है। चलो बुलावा आया है, माता ने बुलाया है। चलो बुलावा आया है, माता ने बुलाया है। वैष्णो देवी के मंदिर में, वैष्णो देवी के मंदिर में लोग बुलावे आते हैं, वो रोते रोते आते हैं और हंसते हंसते जाते हैं, रोते रोते आते हैं, हंसते हंसते जाते हैं, रोते रोते आते हैं, हंसते हंसते जाते हैं। ओ मैं भी मांग के देखूं जिसने जो मांगा वो पाया है। चलो बुलावा आया है, माता ने बुलाया है। जय माता दी। चलो बुलावा आया बुलाया है। ऊंचे पर्वत पे रानी ने दरबार लगाया है। चलो बुलाया।
हात उठाएर सबैले।
अरे प्रेम से बोलो जय माता दी, प्रेम से बोलो जय माता दी, सारे बोलो जय माता दी, आधे बोलो जय माता दी, आधे बोलो जय माता दी, वैष्णो रानी जय माता दी, कल्याणी जय माता दी, रीमा भोली जय माता दी, जय माता दी, थोड़े दर्पण जय माता दी, थोड़े दर्पण जय माता दी, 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 जय माता दी।
सबैले भन्नुपर्छ।